रैथाने बालीको परिकार विविधीकरण सम्बन्धीको सचेतना तालिम ललितपुरमा सम्पन्न भएको छ। समापन कार्यक्रममा कृषि विभागका महानिर्देशक डाक्टर गोविन्द शर्मा र राष्ट्रिय खाद्य अनुसन्धान केन्द्रका प्रमुख घनश्याम मल्लले रैथाने बालीको महत्व र यसको उपभोगमा जोड दिन सकेमा स्वास्थ्य लगायत खाद्य सुरक्षामा समेत टेवा पुग्ने बताउनुभयो। कोदो, फापर, जौ, चिनो, कागुनो, लट्टी, उवा जस्ता रैथाने बालीबाट केक, पाउरोटी, बिस्कुट, दुनोट, चाउमिन लगायतका विभिन्न परिकार बनाउन तालिममा सिकाइएको छ। यस्ता बालीको खाद्य तथा पोषण सुरक्षामा विशेष महत्व रहेको छ। विशेष गरी गर्भवती तथा सुत्केरी महिला र बच्चाका लागि निकै फाइदाजनक हुने विज्ञको भनाइ छ। परम्परागत रूपमा गरिँदै आएका तर अहिले ओझेलमा परेका रैथाने बालीबाट विभिन्न परिकार बनाउने तालिम उपलब्धिमूलक भएको सहभागी महिलाको भनाइरहेको छ।
अहिले यो तालिममा चाहिँ जुन यो रैथाने अन्न बालीबाट के के परिकारहरू बनाउन सिक्नको लागि चाहिँ म यहाँ आएको छु। अनि धेरै कुराहरू सिकियो यहाँ आएर। खासै हुन त मैले होटेलमा यस्तो मैदाको परिकारहरू चाहिँ बनाउँथेँ, मैदाबाट डोनटहरू, पाउरोटीहरू बनाएर गेस्टहरूलाई बिहानको ब्रेकफास्टहरू दिने गर्थेँ है। अनि फापरको बनाउँदाखेरि चाहिँ जुन के अरे त्यहाँ राख्ने रेसियोहरू मिलाउन नसक्ने होइन, रेसिपीहरू मिलाउन नसक्ने, अनि त्यसमा राख्ने अब सामानहरू हुन्छ नि, तिनीहरू चाहिँ राख्ने कुरा नपाउँदाखेरि चाहिँ अलिक फुलाउन नसक्दाखेरि त्यो बिक्री नहुने त्यस्तो भइरहेको थियो है। ती कुराहरू सिक्नको लागि चाहिँ म आएँ यहाँ होइन, ती कुराहरू सिक्न पायो। अनि अहिले आएर तालिममा धेरै कुराहरू सिक्यो। अब गएर चाहिँ रैथाने जौँ, हाम्रो मुस्ताङमा जौँ पाउँछ, उवा पाउँछ, फापर पाउँछ। यही फापर जौ उवाबाट नै अब विभिन्न परिकारहरू यहाँ जे सिकियो होइन, त्योभन्दा अझै बढी प्रमोट गरेर अनि बेच्ने, अनि बिक्री गर्ने, खाने, आफ्नो बालबच्चालाई पनि खुवाउने, गाउँमा सिकाउने, आफन्तहरूलाई बालबालिकालाई स्कुलमा पनि सिकाउने छु गएर होइन भन्ने चाहिँ मलाई लागेको छ। अनि एकदम खुसी लागेको छ। यो एउटा तालिम गरेर व्यावसायिक रूपमा चाहिँ आफूले आफ्नो रैथाने अन्नहरू बालीहरूबाट चाहिँ व्यावसायिक रूपमा गएर आय आर्जन गर्न सकिने रहेछ। हामीले यस्तो सोचेको पनि थिएन, यो ठाउँमा आएर यसरी सिक्न पाइन्छ भनेर चाहिँ म सोचेको पनि थिएन होइन। तर उहाँले यो प्रोग्राम जिल्ला 15वटा जिल्लालाई राखिदिनु भयो, हाम्रो मुस्ताङलाई पनि नछुटाएर उहाँले बोलाइदिनु भएकोमा अनि हामीलाई यो तालिमहरू दिनुभएकोमा एकदमै आभारी छु, एकदमै खुसी छु।
हाम्रो गाउँमा लिबोर्ड भन्ने संस्था छ। अनि त्यो लिबोर्ड भन्ने संस्थाको सपोर्टमा हामीले राष्ट्रिय स्तरमा नै हामीले बरियो काउनो भनेर दर्ता पनि गऱ्यौँ। अहिले राष्ट्रिय स्तरमा बरियो काउनो कहाँ पाइन्छ भन्दाखेरि लमजुङ घनपोखरा भनेर हाम्रो विज्ञापन पनि भइसक्यो। र हामीले काउनोबाट भात र खिर मात्रै पकाएर खान्थ्यौँ र यो लोप पनि भइसकेको थियो। अहिले चाहिँ यसको माग बजारमा धेरै भएको कारणले पोहोर हामीले यसको धेरै नै उत्पादन गरियो किसानबाट। र अहिले हामीले 1 हेक्टरमा काउनो खेती लगाएको छौँ र हामीले होमस्टेमा आउने पाहुनाहरूलाई पनि काउनोको खिर नै नास्तामा काउनोको खिर नै पकाएर खुवाउँछ। यो खाद्यको तालिममा चाहिँ आजसम्म सहभागी भएको थिएन र काउनोबाट पाउरोटी, केक सबै हुँदो रहेछ भन्ने थाहा पायौँ। हामीले फेरि चामलको भात मात्रै पकाएर खिर मात्रै पकाएर खाने थियौँ। अहिले चाहिँ त्यसको पिठोबाट पाउरोटी, केक सबै हुँदो रहेछ र यसबाट पनि धेरै थरीको परिकार बनाएर कसैले अब अहिलेको मान्छेले त त्यो काउनोको भात त खान इच्छा हुँदैन, तर त्यसको फेरि अर्को विपरीत तरिकाले हैन उसको पिठोबाट धेरै तरिकाबाट हामीले सिक्यौँ र अब गाउँमा गएर पनि काउनोको पिठोबाट बनेको परिकार भनेर हामी बनाएर छिमेकीलाई अगाडि विज्ञापन गर्नेछौँ स्कुलमा, वडामा। अनि यसको धेरै नै राम्रो हुन्छ भन्ने आशा छ। धेरै नै उपयोग छ। अब महिलाहरू ग्रुप बनेर एकै ठाउँमा बसेर हामीले समय बिताउँथ्यौँ, तर अब म यस्तो यस्तो हो, यसो यसरी बनाउन आउँदो रहेछ भनेर भन्ने सिकायो भने उहाँले चासो राख्नुभयो भने सबै मिलेर त्यो बेलुकाको टाइममा पनि एकछिन एकछिन मिलाएर पनि हातले बनाउनु मिल्ने चिज चाहिँ बनाउँछु। व्यवसाय गर्छु भनेर उठेको महिलाहरूले चाहिँ गाउँपालिकाले राज्यले हेरिदिन पर्यो।
हाम्रो गाउँमा चाहिँ विशेष खेती भनेको चाहिँ कोदो, मकै, फापर अनि गहुँ, धान हुन्छ हैन। अनि हामीले चाहिँ अहिलेसम्म जुन कि कोदो लाएर चाहिँ त्यसलाई चाहिँ अब बच्चाहरूले पनि खान मिल्ने होइन, त्यो अब बाली लाएर अब यो खान मिल्ने होइन, त्यत्तिकै यो अब बेच्ने मात्रै हो यसलाई भनेर चाहिँ त्यसलाई हामीले केही सदुपयोग नै गर्दैनथ्यौँ कि कोदो बालीलाई चाहिँ। जबकि तालिममा आयौँ, अहिले चाहिँ के थाहा भयो भने जुन कि कोदोको पनि हरेक परिकारहरू चाहिँ बनाएर हामीले बेच्न सकिने रहेछ, आफू खान पर्ने रहेछ, हरेक रोगबाट लड्न सक्ने एउटा क्षमताको पनि होइन शरीरमा एउटा तत्त्व हुने रहेछ त्यसमा चाहिँ भन्ने एउटा ज्ञान पनि पायौँ। हरेक कुरा कोदोको केक, फापरको केक अनि पिज्जा, त्यसपछि पाउरोटी, डोनट, बम, कन्चेम्बा। हामीले घरमा चाहिँ ढेँडो पकाएर खान्छौँ होइन, मकैको ढेँडो। अनि त्यो ढेँडो चाहिँ हामीले त्यति तरकारीमा चोपेर खान्थ्यौँ भने जुन कन्चेम्बा भनेको चाहिँ एउटा मुठी बनाएरै सर्लक्क त्यसलाई चाहिँ खाजाको रूपमा पनि कोदोको पिठोको, फापरको पिठोको त्यसले खान सकिने भयो कि धेरै राम्रो उपयोग रहेछ होइन। हामीले हरेक धेरै चिज नै सिक्यौँ। अब चाहिँ हामी चाहिँ फापर लाउँछौँ होइन, कोदो लाएको छौँ, फापर लाएको छौँ। त्यो खेतीहरू छ नि जुन कि हामीले पहिला लाएर पनि त्यसलाई चाहिँ उपभोग नगरेर बेचेका छौँ नि, जुन कि यो बालीलाई चाहिँ अब चाहिँ हामी कोदो लाएर हामीले एउटा समूहमै अन्तर्गत भए पनि होइन, आफूले गएर यहाँ जुन कुरा सिकेका छौँ त्यो कुरा चाहिँ लगेर उहाँ गाउँमा गएर चाहिँ समूहका दिदीबहिनीलाई सिकाएर यस्तो यस्तो भनेर अझ मिसिन भयो भने त धेरै नै राम्रो हुन्छ होइन। मिसिन भएन भने चाहिँ अलिक गाह्रै हुन्छ सिक्ने, अब जुन जसरी गर्न पर्ने थियो त्यो सम्भव छैन मिसिन भएन भने चाहिँ। तर कि त्यो मिसिन यदि सम्भव गाउँपालिकाले जुन कि यसलाई प्राथमिक दिएर चाहिँ हरेक यो जुन जुन चाहिने सामानहरू छ, मिसिनहरू छ, त्यो किनिदिएर चाहिँ उहाँहरूले चाहिँ हामीलाई समूहमै अनुदान जस्तो दिएर चाहिँ हामीलाई यसलाई गरिदिनु भयो भने चाहिँ हामीले समूहमै गरेर पनि हामीले यो एकदमै व्यावसायिक हिसाबमै चलाउन सकिन्छ। महिलाको लागि त धेरै नै आवश्यक छ सर। अनि जुन कि अब योभन्दा अगाडि त जुन होटेल होइन, होमस्टे भयो, अनि अरू अरू रेस्टुरेन्टहरूमा पनि धेरै जस्तो चाहिँ प्रायः जस्तै पुरुषले गरिरहनुहुन्छ नि त। तर यसलाई चाहिँ हामीले चाहिँ घरमै बसेर महिला आफैले जुन कि आफ्नै बारीमा उब्जनी भएको जुन हरेक यो रैथाने बाली यसलाई चाहिँ हामीले चाहिँ उपभोग गर्न सकिने भयो।
परिकार खाए।
घरमै बसेर होइन हरेक आइटम बनाएर चाहिँ हामीले बेच्न सकिने भयो यसलाई चाहिँ।
यस्ता रैथानेको परिकार बनाएर बच्चा बच्चीलाई अथवा आफूले उपभोग गर्नुहुन्थ्यो?
पहिला चाहिँ थिएन, जुन कि बजारबाटै चाउचाउ बजारबाटै ल्याइहालिन्छ, अनि हरेक तरकारी बजारबाटै ल्याइन्थ्यो, चामल बजारकै खाने हो। अझ हामीले धान लगाएको छौँ भने त त्यो धान अलिकति अलि नमिठो हुन्छ भनेर बेचेर बजारको चाहिँ ल्याएर खाने गरेको थियो। अझ अहिले धेरै महत्त्व रहेछ सर। अब जुन कि हामीले चाहिँ अब चाहिँ यो बालीले चाहिँ हाम्रो शारीरिक होइन एकदमै सन्तुष्ट राख्ने, अनि बच्चाहरूको लागि पनि मानसिकमा पनि एकदम राम्रो हुने होइन, हरेक शरीरलाई नै एकदम फाइदाजनक रहेछ। अब हामीले यो तालिम यहाँबाट अब यो हरेक परिकार बनाउने तालिम यहाँबाट सिकेर हामी गइसकेपछि चाहिँ जुन गाउँपालिकाले चाहिँ हामीलाई चाहिँ एउटा प्रशिक्षककै रूपमा लिएर चाहिँ औजारहरू उहाँहरूले उपलब्ध गराएर हामीलाई चाहिँ तालिम दिनको लागि चाहिँ उहाँहरूले चाहिँ होइन हरेक ठाउँमा पठाउनु भए पनि पठाउनु भयो भने होइन, अनि त्यो तालिम दिन पाइयो भने अरूलाई सिकाउन पाइयो भने अझ राम्रो हुन्थ्यो।
यहाँ हामीले विशेष गरी चाहिँ यो रैथाने बालीको बेकरी आइटम, विशेष गरी कोदो र फापरमा मतलब बेस भएर चाहिँ विभिन्न खालको जस्तै केक भयो, पाउरोटी भयो, बिस्कुट भयो, कुकिज भयो, तपाईँको नुडल्सहरू भयो। त्यो बाहेक हामीसँग मेसिन नभइकन फर इक्जाम्पल बफ्याएर केक बनाउने, अनि अर्को कन्चम्पाहरू भयो, त्यस्तै गरी हाम्रो कागुनको खिर, कोदोको हलुवा, जुन चाहिँ सानो मेसिन नभए सामान्य स्केलबाट पनि बनाउन सकिन्छ। र त्यो चाहिँ अब कस्तो हुन्छ भन्दा प्रायः होमस्टे गर्नेहरू या होटल बेसहरू आउनुभएको छ, उहाँहरू चाहिँ एटलिस्ट त्यसलाई युटिलाइज गर्नुहोस् भन्ने हिसाबले चाहिँ जुन चाहिँ अलिक व्यवहारिक हुनसक्छ, जुन त्यहाँ कन्ज्युमरले खान सक्छ भन्ने हिसाबले त्यो खालको चिजहरू चाहिँ हामीले उहाँहरूलाई सिकाएको छौँ।
अहिले सरकारले रैथाने बालीको प्रवर्धन र संरक्षणमा जोड दिँदै आएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रले 30वटा स्थानीय तहमा यो कार्यक्रम सञ्चालन गरिरहेको छ। रैथाने बालीको महत्व र यस प्रशिक्षक प्रशिक्षण तालिम महिलाका लागि अझ उपयोगी हुने बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका प्रमुख डाक्टर रामकृष्ण श्रेष्ठ बताउनुहुन्छ।
हाम्रो परम्परागतदेखि हामीले खेती गर्दै आएको हाम्रो रैथाने खाद्यान्न बालीहरू, अन्न बालीहरूको चाहिँ यो खाद्य सुरक्षा र पोषण सुरक्षामा ठुलो यसको भूमिका रहेको छ। विगत केही समयदेखि चाहिँ हामीले यो क्षेत्रमा यसको संवेदनशीलता, यसको महत्त्वलाई ध्यानमा राखेर चाहिँ नेपाल सरकारले विभिन्न नीति कार्यक्रमहरू सञ्चालन गरिआएको छ। त्यही सन्दर्भमा चाहिँ यो वर्षको कुरा गर्नुहुन्छ भने हामी चाहिँ स्थानीय तह र प्रदेश सरकारसँगको सहकार्यमा 30वटा स्थानीय तहमा चाहिँ रैथाने बाली प्रवर्धनको कार्यक्रम सञ्चालन गरेर अहिले सञ्चालनमा रहेको अवस्था छ। करिब करिब 3,50,000 हेक्टरमा चाहिँ यो रैथाने अन्न बालीहरू, त्यसमा खास गरी कोदो, फापर, जौ, उवा, चिनो, कागुनो, लट्टे लगायतका बालीहरू पर्छन्। पछिल्लो समयमा चाहिँ खाने बानीमा आएको परिवर्तन र भात खाने बानी खास गरी मा चाहिँ अब धेरैको यो रुचि त्यता दुवै छाक भात खाने यो परम्पराले गर्दाखेरि चाहिँ अहिले यी बालीहरू ओझेलमा परेका छन्। यी बालीहरूको महत्त्वको जुन यहाँले कुरा गर्नुभयो त्यो हिसाबले मूलत खाद्य सुरक्षाको हिसाबले महत्त्व छ, पोषणको हिसाबले पनि महत्त्व छ। यी सबै बालीहरूमा चाहिँ शरीरलाई चाहिने अत्यावश्यक होइन, हाम्रो भनौँ न पोषणयुक्त हाम्रो पदार्थहरू कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल्स होइन, भिटामिन्स लगायत यी प्रशस्त मात्रामा पाइन्छ। र जो हामीले भात खान्छौँ नि, भातभन्दा यी हाम्रा रैथाने बालीहरूमा चाहिँ शरीरलाई चाहिने पदार्थहरू, पोषक तत्त्वहरू चाहिँ धेरै मात्रामा पाइन्छ होइन। यसको एउटा सबभन्दा महत्त्व त पोषणको महत्त्व छ। पछिल्लो चरणमा खास गरी चाहिँ जलवायु परिवर्तनको जो हामीले कुरा गर्छौँ नि, जलवायु परिवर्तनको कारणले गर्दा अबको कृषि चाहिँ झन् सङ्कट उन्मुख हुँदै गएको छ। खास गरी सुक्खा खडेरीको बढ्दो क्रम छ, बाढी पहिरोका कुराहरू छन्, नयाँ नयाँ रोग किराहरू आएका छन्। यी सबै कुरालाई सम्बोधन गर्नको लागि पनि रैथाने बालीको महत्त्व छ। किन त भन्नुहुन्छ भने रैथाने बालीहरू चाहिँ सुक्खा खडेरी पनि बढी सहन सक्छ, थोरै सिँचाइ भए पनि पुग्छ, बाहिरबाट छुट्टै तपाईँको रासायनिक मल त्यति प्रयोग नगरे पनि राम्रै उत्पादन हुन्छ, रोग किरा पनि यसको कम लाग्छ। यी लगायतका कारणले गर्दा जलवायु परिवर्तनसँग जो हामी जुधिरहेका छौँ नि, त्यसको लागि पनि यो रैथाने बाली चाहिँ एउटा उत्तम उपाय हो। हामीले यो प्रवर्धन गर्दै गर्दा यसको चाहिँ पाँचवटा एउटा मूल मन्त्र भन्नुहोस्, यसलाई रणनीति भन्नुहोस्, पाँचवटा रणनीति छ। पहिलो चाहिँ हामीलाई जानकारी दिने खालको हाम्रो रणनीति छ, यो कसरी खेतीपाती गर्ने भन्ने कुरा। र बिउ पनि अब अहिले लोप हुँदै गएको छन् नि कतिपय यी बालीहरू, त्यसलाई बचाउनु पर्ने हाम्रो दायित्व छ। त्यस कारण बिउ पनि पाउन छोडिएको छ। त्यस कारणले बिउ चाहिँ हामीले उत्पादनमा बढावा दिने हिसाबले र बिउ उपलब्ध गराउने हिसाबले दोस्रो हाम्रो रणनीति भनेको बिउ र प्रविधिको सहयोग छ। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण चाहिँ आज जुन यहाँहरूले देख्नुभयो, हेर्नुभयो, तेस्रो चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ परिकार विविधीकरण। परम्परागत रूपमा हामी कि अब ढिँडोको कुरा गर्छौँ कि रोटीका कुरा गर्छौँ, तर यसमा त यहाँले पनि देख्नुभयो दर्जनौँ परिकारहरू सजिलै बन्न सक्छन्। त्यो अरू नयाँ परिकारहरू, आधुनिक परिकारहरू बनाउन र त्यसलाई चाहिँ हामी उपभोग गर्न सकियो भने यसको मार्केट विस्तार हुन्छ र मार्केट विस्तार भएपछि यसको खेती विस्तार हुन्छ, खेती विस्तार भएपछि कृषकको आम्दानी विस्तार हुन्छ र यसले पोषणलाई पनि सहयोग पुर्याउने भयो, पोषणको अवस्था पनि सुधार गर्ने भयो, आम्दानी पनि बढाउने भयो। हाम्रो रणनीति चाहिँ त्यो हो, दीर्घकालीन रणनीति। चौथो भनेको यसलाई बजारसँग लिङ्क गर्नु बाँकी छ, अझै भएको छैन। यसको उत्पादन हुने स्थल दूरदराजमा छ, सहरमा चाहिँ यसको माग छ। यी दुईटालाई कनेक्ट गराउने पनि हाम्रो रणनीति रहेको छ। यसमा विभिन्न कार्यक्रमहरू स्थानीय तह मार्फत अहिले सञ्चालन भइराखेको छ। र पाँचौँ र अर्को महत्त्वपूर्ण भनेको यो सबै गर्दै गर्दाखेरि फेरि संरक्षणको कुरा मैले भने नि लोप हुँदै गएको छ। अहिलेका नयाँ पुस्ताहरूले त यो चिनो, कागुनो, इभन फापर पनि देखेका छैनन्। त्यस कारणले पहिला त संरक्षण गर्नु पर्यो, संरक्षण गरेपछि त्यसको उपयोगको कुरा आयो, खेतीको कुरा आयो भनेर संरक्षण गरे पाँचवटा कम्पोनेन्ट छ। अबका दिनमा चाहिँ परनिर्भरता कम गर्नको लागि, ग्रामीण रोजगारी र आय बढाउनको लागि यो एउटा रूपान्तरणको एउटा माध्यम बन्न सक्छ रैथाने बाली भन्ने हाम्रो एउटा अभियान छ। त्यही अन्तर्गत चाहिँ हामीले यो तालिम आयोजना गरेका छौँ। यो तालिममा चाहिँ हामीहरूको 14वटा स्थानीय तहबाट 30वटा मध्ये चाहिँ हामीले एकदमै छानेर अहिलेलाई चाहिँ पहिलो चरणमा, दोस्रो चरणमा फेरि गर्छौँ हामी। 14वटा स्थानीय तहका 14जना होटल व्यवसायीहरू, होमस्टे सञ्चालकहरू, उहाँहरूलाई ल्याएर हामीले यो तालिम दिएका छौँ, प्रशिक्षक प्रशिक्षण।
एउटै बालीबाट पनि विभिन्न थरीका परिकार बनाउने ज्ञान लिन पाउँदा परिकारमा विविधीकरण आई रैथाने बालीको उपभोग र उत्पादनमा सघाउ पुग्ने विश्वास लिएको छ। साथै परिकार बनाउने मेसिन औजार आवश्यक रहेको महसुस गरिएको छ।
सबै त यहाँ सिकेको जति सबै सिक्न त सकिँदैन, तर सबै पनि हामीहरू दिमागमा टिप्न सकेको छैन। तर के अरे धेरै जसो मेसिन पनि चाहिँदो रहेछ। हाम्रो मेसिनमा गाउँमा फेरि मेसिन पनि हुँदैन, हातैबाट बन्नेलाई हामी तुरुन्तै नै गर्न सकिन्छ।
मेसिन आवश्यक पर्यो, व्यवसाय नै गरिन्छ भने हामी वडामा अथवा गाउँपालिकामा हामीले कुरा राख्न पर्यो। उहाँहरूले मेसिन हाफ पर्सेन्टमा उपलब्ध गराइदिनु भयो भने हामी यसमा व्यवसाय गरेर दिदीबहिनी 3-4 जना मिलेर हामी व्यवसाय गर्न सकिन्छ।
अब हामीले यो तालिम यहाँबाट अब यो हरेक परिकार बनाउने तालिम यहाँबाट सिकेर हामी गइसकेपछि चाहिँ जुन गाउँपालिकाले चाहिँ हामीलाई चाहिँ एउटा प्रशिक्षककै रूपमा लिएर चाहिँ औजारहरू उहाँहरूले उपलब्ध गराएर हामीलाई चाहिँ तालिम दिनको लागि चाहिँ उहाँहरूले चाहिँ हैन हरेक ठाउँमा पठाउनु भयो भने हैन, अनि त्यो तालिम दिन पाइयो भने अरूलाई सिकाउन पाइयो भने अझ राम्रो हुन्छ।
ओभन चाहिँ अब सस्तो पनि पाइन्छ, त्यसको पनि बुझ्दैछौँ र हामीले प्रत्येक स्थानीय तहसँग सम्पर्कमा छौँ। हामीले सहभागी पठाउँदै गर्दाखेरि स्थानीय तहसँग एक खालको प्रतिबद्धता लिएका थियौँ। दुईवटा कुरा, एउटा उहाँ यहाँ आउने सहभागीले अनिवार्य रूपमा फर्केर गएर यो काम गर्नुपर्छ, यो पकाएर भन्नुहोस् न व्यवसाय गर्नुपर्छ भन्ने एउटा थियो। अनि उहाँहरूले चाहिँ अहिले मैले भने जस्तै उहाँहरूले सार्वजनिक कार्यक्रममा यसको सेवन गरिदिनुपर्छ सुरुवातको लागि, यसलाई प्रमोसन गर्नुको लागि भनेका थियौँ। र तेस्रो कुरो चाहिँ भनेको चाहिँ हामीले पैसा पठाएका छौँ अहिले स्थानीय तहमा, यो रैथाने बाली प्रवर्धनको लागि पैसा पठाएका छौँ। त्यो बजेटबाट चाहिँ उहाँहरूलाई चाहिने केही सामग्रीहरू चाहिँ आरामसँग उहाँहरूले खरिद गरेर केही चाहिँ व्यवसायको होइन लगानी हुन्छ, आधा व्यवसायको लगानी आधा चाहिँ हाम्रो गाउँपालिका नगरपालिकाले खर्च बिहोर्न सक्छ। उहाँहरूलाई हामीले लिखित रूपमै अनुरोध गरेका छौँ। फेरि पनि हामीसँग त्यस्तो ऊ आयो भने चाहिँ, अनुरोध आयो भने हामी फेरि लिखित रूपमा पनि त्यो गर्छौँ, उहाँहरूलाई स्थानीय तहलाई हामी रिक्वेस्ट गर्छौँ। र थप अब अर्को वर्षको लागि यस्तो माग धेरै आयो भने हामी सङ्घीय सरकारसँग ल है अवस्था यस्तो रहेछ, धेरैको माग आयो, यसलाई प्रवर्धन गर्नको लागि चाहिँ केही यो मेसिनहरूमा, उपकरणहरूमा, भाँडाकुँडामा सहयोग गर्नुपर्ने देखियो है भनेर हामी थप कार्यक्रम लिएर आउँछौँ। हाम्रो एक चाहिँ लक्षित वर्ग पनि हो महिला दिदीबहिनीहरू। दिदीबहिनीहरू कतिपय ठाउँमा अहिले भनौँ न बेरोजगार त हाम्रो जहाँसुकै बेरोजगार छ। यो होमस्टे सञ्चालन, यो होटल रेस्टुरेन्ट सञ्चालनमा महिलाहरूको यसै पनि कुनै जात विशेषको पनि केही कुराहरू त छ, जस्तै यो जनजाति समुदायमा होइन महिला दिदीबहिनीहरू त्यसमा अलिकति स्किल भएको पनि हुनुहुन्छ, त्यो बाहेक अरू समुदायले पनि संलग्न हुनुहुन्छ। उहाँहरूको चाहिँ यो आय आर्जनको एउटा बाटो बन्न सक्छ। एउटा हामी भन्छौँ नि यो एउटा इम्पावरमेन्ट अथवा सशक्तिकरणको एउटा पाटो, आर्थिक सशक्तिकरणको पाटो हो। एउटा त उहाँहरू यहाँसम्म आएर देख्नुभयो, यहाँसम्म आएर तालिम लिनुभएको छ, यो नै उहाँहरूलाई एउटा सशक्तिकरणको एउटा पाटो हो। फर्केर गएर यसमा आधारित तालिम लिए अनुसारको उहाँले व्यवसाय गर्नुहुन्छ, त्यो एउटा सशक्तिकरणको पाटो भयो। धेरै मान्छेसँग उहाँहरूको घुलमिल भनौँ न तपाईँको विचार आदान प्रदान यो सबै कुरा हुन्छ, त्यो एउटा पाटो भयो भने सबभन्दा महत्त्वपूर्ण पाटो त व्यवसाय गरेपछि अर्थोपार्जन हुन्छ। त्यो भएपछि महिलाको चाहिँ सशक्तिकरणमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ रोजगारीमा, र रोजगारीको सँगसँगै गएर अन्ततः महिला सशक्तिकरणमा नि यसको ठुलो भूमिका हुन्छ भन्ने लाग्छ।
4 दिनसम्म सञ्चालित तालिममा सहभागीलाई प्रमाणपत्र दिइएको छ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रको आयोजनामा भएको तालिममा रैथाने बालीका परिकारको साथै खाद्य ऐन नियमबारे जानकारी दिइएको छ। पहिलो चरणको तालिममा विभिन्न जिल्लाका 14 जना होटल व्यवसायी तथा होमस्टे सञ्चालकको सहभागिता रहेको थियो।